यसरी नै माया दिइरहनु होला। ओ अघि छ्याप्पै भिजिसक्यो मेरो आमा पसिनाले। आमा
अब के गर्नु हेर्नु हौ, देखेको छैनस्?
ल फाइनली रेडी भइसक्यो साथीहरू, फाइनल्ली।
मलाई राम्रो लाग्छ जा घर दैने।
घर त जानु म?
अँ
अगाडिको सिटमा बसेर हेर्नु तिमीलाई कस्तो लाग्यो?
रिङ्गटा लाग्यो।
रिङ्गटा लाग्यो?
जम सिँढीमै बरु म त जान्छु, उज्यालोमै लगिहाल मलाई त। अब तिम्रो नतिजा पनि यस्तै हो।
के भन्नु, मुखमा चाहिँ छैन, हेर न सबै उसमा।
घरमै बस्दाखेरि कस्ता हुँदो रहेछन्?
हेलो एन्ड नमस्ते मेरो आमा, welcome मेरो आमालाई पनि।
नमस्ते नमस्ते।
अनि ल साथीहरू, अब चाहिँ हामी आमा छोरा अनि भाउजूहरू सबै मिलेर पसिनाले भिजेको आमामामा यो
यो जेक ताने हुँदैन हौ मलाई त पसिना।
अझै हेर्नु त छ्याप्पै भिजिसकेछ आमामामामा। ल साथीहरू, हामी यसो दमक डिम्याक्ससम्म चाहिँ यसो मुभी हेर्नु गइदिउँ भनेको मेरो आमाको पसिनाले झ्यापझुप भिजिसकेछ कपडा। ल साथीहरू, तपाईँहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीदेखि लिएर मेरो भ्युवर्सहरू सम्पूर्ण हजुरहरूलाई हाम्रो यो आजको नयाँ ब्लगमा चाहिँ धेरै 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 धेरैभन्दा धेरै स्वागत छ होइन। अनि यसरी नै साथ सपोर्ट माया दिइराख्नु भएको छ, एकदम खुसी लाग्छ। यसरी नै माया दिइरहनु होला ताकि हजुरहरूको माया हौसला, माया सद्भाव अनि सपोर्टले चाहिँ हामीलाई अझ हौसला मिल्नेछ साथीहरू। त्यही भएर यसरी नै माया गर्नु नबिर्सिनु होला कहिले पनि यो राईको छौरा च्यानललाई भन्दै। र अब चाहिँ हामी चाहिँ लाग्न आँटेको छौँ दमकतिर। आज हाम्रो सानो दिन हो, मुभी टाइम भनौँ न। हामी हाम्रो भाउजू दाजु हाम्रो दिलकुमारी दिदी होइन, सबै माथि सगुन छोरी सबै भएर हामी जाँदैछौँ। ओके, किप वाचिङ साथीहरू। म चाहिँ यहाँ हल्का रियाडी हुँदैछु, रियाडी। ल फाइनली रेडी भइसक्यो साथीहरू, फाइनल्ली भने म रेडी भइसकेँ। मैले ज्याक पनि तान्नुपर्ने हुन्छ। कुन चाहिँ रुमाल आमा? ए यो होला सायद। ताकेको यो नजरमा। ल ओ अघि छ्याप्पै भिजिसक्यो मेरो आमा पसिनाले। हेर त आज फेरि के साह्रो गर्मी। यता हेर्नु त, यता आमामामा, यता हेर्नु न आमा,
अब के गर्नु हेर्नु हौ, देखेको छैनस्?
पसिना क्या पसिना। बाबा बाबा बा, हामीलाई पनि छ पसिना? छ कि छैन हौ?
छैन, बन्द।
छैन होला हाम्रो त खासै। ल लु भाउजूहरू माथि हुँदा यहीँबाट कहाँबाट पलाउँछ आमा पसिना?
कहाँ यहीँबाट पलाउँछ हौ? ए मासीबाट।
त्यो परेलाबाट होला हौ।
अँ परेलाबाट यहाँ देखिनस्?
ओके साथीहरू, किप वाचिङ।
के खाउँ
ल रेडी भइसक्यो हामी।
खोइ मेरो
के साह्रो पसिना निक्लेको छ, यस्तो गर्मी छ साथीहरू। आमामामामा छाया यस्तो यहाँबाट छुट्टिएको छ कि कति गर्मी छ।
सबै भिजेछ, नलाउनु होला हौ यो ज्याकेट नि।
त्यो नलाउनु झन्। ल लु हिँड्नु। अब चाहिँ अब भने हामी टोटल्ली फाइनल्ली तयार भइसक्यौँ। अब हामी सरक्क यहाँबाट चाहिँ दमकतिर लाग्यौँ साथीहरू। दमक डिम्याक्स हलमा हामी फिल्म हेर्नु जाँदैछौँ। फिल्मको नाम रहेछ घर ज्वाइँ। अब त घर ज्वाइँबाट पनि हामीले केही सिक्नुपर्छ क्या।
पाठ सिक्नुपर्छ छोराहरूले, कस्ता कस्तो हुँदो रहेछ भनेर सिक्नु पर्यो।
अँ घर त घर ज्वाइँ मुभीबाट पाठ सिक्नु परेन अनि घर ज्वाइँबाट। के थाहा भरे पछि गएर तपाईँको छोरा पनि भए घर ज्वाइँमै पो उयो हुन्छ कि, त्यो हो नि त फेरि भने। लाग लाग। ओके साथीहरू, के वाचिङ। के अरे
मलाई राम्रो लाग्छ जा घर दैने।
घर त जानु म?
अँ
ले किन? अनि यस्तो हुन्छ नि त आमा, छोरी चेली न ए छोरा चेली माइती ए माइती नभएको ठाउँमा त बस्नु पनि पर्छ क्या, कर्तव्य निभाउनु पनि पर्छ एउटा छोराको।
जा। अँ
मलाई चाहिँ त्यस्तो लाग्छ है।
ल सर, भेट भोक लागिसकेको।
अघि घरै भोक लागिरहेको थियो मलाई।
ल साथीहरू, हामी उर्ला ए दमक डिम्याक्स चाहिँ आइपुगेछौँ, तर राम्रो गतिलो सिट चाहिँ पाइएन, अगाडिको मात्रै खाली थियो। अगाडिको मात्रै खाली हुनाले अगाडिको भयो भने 7वटा काटेको छौँ हामीले। हाम्रो पेन्ची भान्जीको पनि लाग्ने रहेछ, नलाग्ने रहेछ, लाग्दैन होला भन्छु त। पेन्ची भान्जीको पनि लाग्यो। टोटल हामीले 7वटा काट्यौँ। भाउजूहरू चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ अलरेडी हामीले आइपुगेको छौँ, 3जना चाहिँ आइपुगेछौँ। भान्जी चाहिँ आउँ, भाउजूहरू चाहिँ अब एकछिन आउनुहुन्छ। 7वटा चाहिँ काटेको छ। तर आज मलाई जहाँसम्म लाग्छ लिस्टमा ए सिँढीमा बसेर हेरे हुन्छ नेमा। पेन्टी भान्जी गाडीमा चढ्ने? ल चढ्नु चढ्नु, ल चढ्नु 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 चढ्नु। गयो हो गयो गयो। आउनु हुने? ल ल ल ल ल, हामी
पछाडि पो सर्छ।
ल साथीहरू, हामी चाहिँ सुलसुले टावरमा चढ्दैछौँ।
ओइ बाहिर राख्नु नि यसलाई, पछाडि छैन, बाहिर राख्नु।
डिम्याक्स यो त कुनमा भयो?
कुन फ्लोरमा छ? थर्डमा।
थर्ड फ्लोरमा। भान्जी यता हेर्नु। आहा, साथी पनि भेट भएछ त। मेरो भान्जी लजाउनु पर्ने, भान्जो पो लजाउँछ त। ल थर्ड फ्लोर।
किन चाहिँ साथीसँग किन लजाउनु है?
ल यहाँबाट हामी इन्ट्री हुनुपर्ने। ल त साथीहरू, हामी पस्नु चाहिँ पस्यौँ, तर फर्स्टमा पस्यौँ होइन, यत्रो नजिक छ, दिमाग खराब हुने कुरा
ओ नौला अनुहार भनेको त 16 जित्नु रहेछ। लाल सलाम है जितु।
अघि सुरु भइसकेछ।
तपाईँ जस्तो पढे लेखा मान्छेले गोरु धपाउन थालेपछि त परिवर्तन हुन्छ है।
आमा रिङ्गाटो चल्यो भने चाहिँ ऊ तल जानुपर्छ है, भर्याङमा क्या, भर्याङमा
अब परिवर्तन त कमरेडहरूले ल्याउने होला नि।
यहाँ सुतेर हेर्नु।
होइन, यता हौ माथि।
पार्टीले ढाडमा टेकेर टाउकोमा हान्ने भनेको छ।
हामी मामा भान्जीलाई मात्रै न्यारो लगाएको नि, सर चाहिँ उता बस्यो, हामी मामा भान्जीलाई चाहिँ न्यारो लगाएको नि। ल अनि अगाडिको सिटमा बसेर हेर्नु तिमीलाई कस्तो लाग्यो?
रिङ्गटा लाग्यो नि टाउकै
रिङ्गाटा लाग्यो? मेरो आमालाई कस्तो लाग्यो?
म त राम्रो लाग्यो।
राम्रो लाग्यो? छोटीलाई किति लाग्यो? हो, त्यही भएर छिटो आउनुपर्छ।
रिङ्गटा लाग्यो क्या।
यता हाम्रो के परे हलदारलाई कस्तो लाग्यो?
घाँडे दुखेर यहाँ दिमाग खराब भइरहेको छ।
ऊ माथि आउन, लिस्नुमा आउनु न, सिँढीमा कम्ती मजा आउँदैन। अस्ति हामीले एक लट सिँढीमै बसेर हेरेको त अनि।
सिँढीमा कहाँ
यो हो, यो साइडमा अनि होइन छैन, प्याक छैन।
प्याक छ?
अनि छोरी तँलाई कस्तो लाग्यो भन्दा?
खाली ठाउँ छ।
कहाँ माथि यस्तो यो सिटमा त छैन नि त, सिँढीमा क्या, सिँढीमा। अस्तिको लडा हामीले सिँढीमै बसेर हेरेको नि त।
साह्रो घाट।
घाँटी दुख्छ, रिङ्गाटा चल्दा दिमाग खराब हुन्छ क्या, सिँढीमा हेर न,
जाउँ सिँढीमै बरु, म त जान्छु, उज्यालोमै लगिहाल मलाई त।
उज्यालोमै लगिहाल।
अनि अहिले बत्ती निभाएर जग्गातिर हुन्छ।
ल ल साथीहरू, दयाङ राईको डाइहार्ड फ्यान हुनु पनि गाह्रो छ हौ। कोही सिँढीमा बसेर हेर्नुपर्छ, कोही घाँटी दोबाएर
भाउजू यसो गरेर भित्तामा सिराल आउँछ, सलको सिराल लाने यहाँ सुतेर हेर्दा पनि हुन्छ।
हुन्छ त, त्यसो गर्दा पनि हुन्छ त।
बरु
अनि यहाँ यस्तो यहाँ हेर न, आफै विचार गर न। अनि यस्तो तरिकाले अनि बसेर हेर्दाखेरि अनि दिमाग खराब हुँदैन, घाँटी दुख्छ त्यही माथि।
ए कति आँखाको तातो झन्डै
यहाँ हेर, के भरे सोफाभन्दा कम छ।
अघि अनलाइनै गरौँ काटौँ भनेको नि टिकट।
छोड,
आउनु कति राम्रो बिना मजा हुँदैन अहिले।
यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या, डाइहार्ड फ्यान भएपछि त्यस्तै हो क्या।
12वटा मात्रै सिट थियो त्यतिखेर हेर्दा।
ल साथीहरू, सिँढीमा बसेर भए पनि हेरियो होइन, यहाँ अगाडि बसेर भए पनि हेरियो हेर्नु चाहिँ।
सुमन जाने जुन चाहिँ
तर हाम्रो यता भाउजूको चाहिँ ढाड दुख्यो अरे, घाँटी दुख्यो अरे, के के दुख्यो अरे।
यसो गरेर यहाँ सुतेर। हुन्छ।
यहाँ ओछाएर सुतेर हेर्दा पनि हुन्छ त, हुन्छ त।
के हुन्छ अँध्यारोमा कसले देख्छ? भरे ठुटा भनेर किल्चे
कि म कुरा गरिदिउँ, यहाँ सुतेर हेर्छ अरे भनेर कुरा गरिदिउँ, यहाँ सुतेर हेर्छ अरे भनेर कुरा गरिदिउँ।
छोटा यहाँ के ल फेरि ल पपन त सबै खिचाए।
ल के थियो, के प्याचक पिचक भएको थियो र?
ल हिँड्नु, फेरि आउँछ।
हो हो, त्यही भएर छिटै कुदिहाल्नुपर्छ।
जानु, म त नजाने ल, सबसँग जाउँ।
के किनिदिनु आँट्यो मलाई? ल सरर गइरहेछ त।
के चाहिँ अहिले केटाकेटी भएर ठुलो मान्छे केटाकेटी भएर खानेकुरा खान्छस्? चल।
मान्छे लाज हुन्छ है, मान्नु भएन भने फेरि।
ए, यसले मलाई के हानेको मान्छेको चाहिँ म लाज हुन्छ अरे मानेन भने। आधाको हाम्रो तोमो लेङ्गा यस्तो क्राउड है यतिखेर। हामीले त सिट पहिले त सिट नपाएर म चाहिँ के पऱ्यो सिँढीमा बसेर हेरिरहेको छु अहिले। अब दयाहाङ राईको डाई हार्ड फ्यान भएपछि त यतिको त सुहाउनै पऱ्यो साथीहरू। क्राउड भनेको यतिको चाहिँ। किन रुको त चाहिँ?
उयो हेर्नु न, उयो नानी बोकेको।
ल ल ल, सबैको आँखा पिल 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 गरिरहेछ त, के भयो सबैलाई? भयो के कैसा लगा?
कैसा भन्नु, कस्तो लाग्यो घर चाहिँ बस्दा कस्तो हुँदो रहेछ?
कस्तो लाग्यो भन त? घर चाहिँ कस्तो लाग्यो भन त?
घर चाहिँ जान्छु भनेको त अघि त। यो पनि जान्छु भन्दै थियो।
होइन, यो फिल्म हेरेर पनि घर चाहिँ जाँदिनँ अब।
दाइत्व के अरे, दाइत्व निभाउनु कस्तो पर्दो रहेछ त? अब तिम्रो नतिजा पनि यस्तै हो। दयाहाङ जस्तै ठ्याक्कै नि।
के भएको यिनीहरू?
उसको जीवन कथा पो भयो त।
मेरो कहानी यस्तो लाग्यो सबैजनालाई।
बुढो भेडालाई कसले छोरी दिन्छ भनेर।
चुप, तेरो काकालाई त पहिले भन्नु तँलाई लाज लाग्दैन?
बाङ्गारुको कसरी हेर्नु हौ हामी? तिम्रो कथा पो रहेछ मिल्ने।
मेरो कथा जोडिएछ है,
यहाँ बस्नु मजा रहेछ त अब नतिजा यही हो।
मेरो कथा जोडे पनि म दयाहाङ राई होइन नि त नि।
राई त राई नै हो।
ल साथीहरू, घर ज्वाइँ पनि हेरियो होइन। घर ज्वाइँ मुभी हेर्दाखेरि चाहिँ मलाई घर चाहिँ बसौँ बसौँ लागेन
ए झन्डै रिङ्गटा लाग्यो।
होइन। यस्तो हो नि त, जसरी जे जति जे घर चाहिँ बसे पनि लास्टमा ससुराको मन पिग्लिँदो रहेछ नि त नि।
यति साह्रो घर चाहिँ बसेर त आजकलको जमानामा त नारो।
अब म यो त मुभी एउटा मुभी पो त हो छुट्टै।
तिम्रो चाहिँ कथा यस्तै है लास्टमा। अब तिमी पनि भेडा भइसक्यौ अब। तिमी पनि भेडा भइसक्यौ अब।
के भएको?
अब बाहिर
के भयो अरे?
बाहिर त आगो फुकेर तात्दै रहेछ।
ल ल ल ल ल, अब यता
आउँदा चाहिँ फकै फकै विदेशमा ल्याउँछन् होइन, जाँदा लिएर जानु पर्ने पैसा सकियो।
त्यो नटानी भन त, तिमीलाई घर चाहिँ कस्तो लाग्यो? नटानी भन।
राम्रो लाग्यो कि तर सुरुमा त्यो घटना भएर रिङ्गटा लाग्यो क्या अलिअलि।
सुरुमा
त्यो माथि तलामा बसेर
माथिल्लो तलामा
राम्रो छ, ठिकै छ,
ठिकै लाग्यो। ल ल ल, अनि
ठिकै छ। दया
बुढीले त कस्ता त्यस्ता गरेनन्।
किन गरेन?
त्यो त यस्तो हो नि आमा, त्यो भनेको घर चाहिँ भनेको त एउटा फिल्म मात्रै हो क्या। जे जस्तो हो भने तपाईँको होइन, लास्टमा त होइन, लास्टमा गएर तपाईँको सम्झीको मन पिग्लिन नि त।
मलाई चाहिँ भनेको अघि भन्दै थिइस् त घरमा। अहिले कहाँ त्यस्तो हुन्छ अहिलेको
त्यो त एउटा मजाको थियो त होइन। जे जस्तो हो भने ससुरा बुढाको मन त पिग्लिँदो रहेछ नि त।
तर यो चाहिँ साह्रै अन्याय भयो है प्रकाश।
किन
पैसा हुन्छ चाहिँ उताबाट लानु अरे, पैसा सकेपछि चाहिँ हेर
यस्तो हो? त्यो भनेको त्यो त्यहाँ कुद्दाखेरि भनेको अब कस्तो हुन्छ भने नि, त्यो पैसाले कुदेको हो क्या। यो त पैसाले, हामी त पैसाले हिँडेको होइन नि त।
पैसा सकेपछि चाहिँ यस्तो
त्यही त। भनेपछि यो फिल्म हेरेर आमालाई पनि छोरालाई घर चाहिँ राख्नु मन लागेन?
होइन क्या, छोराहरूले बुझ्नु पर्ने कहानी देखाइदिएको क्या दाइले।
ए छोराहरूले बुझ्नुपर्ने यो के पो घर ज्वाइँ भएपछि कस्तो हुँदो रहेछ भन्ने बुझ्नु देखाएको।
भनेर पनि अनि उमेर कटेर बिहा नगर्नु, छिट्टै गर्नु भनेर।
ल ल ल ल, होइन तर यहाँ त दयाङको राईलाई त अर्को पनि पछि परिरहेको थियो नि त नि। ल साथीहरू, हामी चाहिँ अहिले फिल्म हेरिसकेर हाटखोलामा थुक्पा खान आएको छौँ, तर यिनीहरू चाहिँ कन्फ्युज भएर कहाँ हो भनेर पुरा सोधिन्छ। तर थुक्पा हाटखोलाको थुक्पा खाने यो होटल चाहिँ यो घुम्तीहरू कुन आइज न आइज खुरुको न, यहाँ राख, जहाँ हो यो यहाँदेखि यता जहाँ खाए पनि हुन्छ। के अरे जहाँ खाँदा पनि भइगयो त नि। ओइ सल उयो बटारिन्छ, सल सल सल। ल साथीहरू, अब हामी हाटखोलामा थुक्पा सुक्पा खान्छौँ अनि खाजासाजा खाएर हामी फेरि घरतिर लाग्छौँ। लु जहाँ लु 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 जहाँबाट छिरे पनि हो, तर खाने चाहिँ कहाँनिर होइन नि त। लु डिसिजन गर, ल ल ल ल ल।
म चाहिँ किन हिँड्नु हौ छिटो? त्यहाँ देखेको कुरामा होला नि।
लु तिमीहरूले देखेको कुन हो? लु मैले देखेको यो दुईवटा होटल हो। मैले खाने प्रायः खाने यो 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 होटल कि यो होटल हो। तिमीहरूले यता कुन होटलमा खान्छ भने फाल्टै कुरो हो, तर एउटा मात्रै छैन क्या हाटखोलामा होटल। खै तिमीहरू त्यही यहीँ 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 राख्छ।
देखा चाहिँ अन्तरेको होटेल।
ल ल ल
ल जहाँ बसे पनि हुन्छ है।
ल यिनीहरू हाटखोला थुक्पा खानु चाहिँ आउने अरे, तर कहाँ हो एक्ज्याक्टली कुन हो?
फिल्म हेर्दा यस्तो यस्तै सिन थियो त, ढुङ्गै ढुङ्गाको।
यस्तो यस्तो छ नि साँच्चै साँच्चै हामी त्यतै पो जाँदैछौँ कि के हो? खोइ
भिड पो छ कि क्या हो?
ल
भिड छ कि क्या हो नि, खुल्लै रहेछ उता।
थाहा भयो अब हाटखोलामा कतिवटा होटल रहेछ?
जस्तो हेर्न यहाँ।
ए भान्जा जस्तो नै। अब हाटखोलामा कतिवटा होटल रहेछ केटाकेटीहरूलाई? एउटै मात्रै होटल, यहाँ कि यहाँ, यहाँ कि यहाँ भनिरहेको थियौ नि।
खेल्छ नगौँ न।
म चाहिँ चाउमिन खान्छु, म चाहिँ थुक्पा मन पर्दैन।
चाउमिन खाऊँ कि
त के खाने तिमी?
थुक्पा कसले खाना? एकजनाले चाउमिन खाऊ, एकजनाले थुक्पा, अनि बाँडी बाँडी। हुँदैन, मिलिँदैन, चाउमिन खानु।
यहाँ एउटाले यहाँनिर पोखाएर एउटा छराएर आएको मोमो, अर्कोले यहाँ। ए अनि केटाकेटी यस्तै खान्छौ त नि, मुखमा चाहिँ छैन, हेर न सबै उसमा केटाकेटी यसमा।
जुनै सिजनमा
यो चाहिँ हाम्रो के को अरे, के अरे यो ठाउँको नाम, यो ठाउँको नाम के अरे? हाटखोलाकै हाम्रो चाउमिन चाहिँ है यो साथीहरू, हाटखोला हौ।
खोला कि हात खोला हो है।
अरूभन्दा पनि यो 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 बुट्टीहरू चाहिँ बबाल क्या।
हजुर चाख्नुहुने एक चम्चा? एक चम्चा त ल्याइदिएँ टकुन। मैले चम्काएर नि उताबाट दिँदै सोधेँ।
तर अलिक खराउँदैन रहेछ हौ।
कति तातो हौ, झन्डै जिब्रो पिन्छ।
ल हाम्रो चाहिँ अब खान्ते पिन्तेहरू सकियो, अब फोहोर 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 भान्जी सकियो, मिठो भयो, सिद्धियो। ल हेर्न ल
सुन्दा के हुन्छ त अनि?
खोइ यता आमा, खोइ टोक्छ यो कुकुरहरूले। हेर्न आमा, गर्मी भइसक्यो फेरि आमालाई। ए पसिनै पसिना आइसक्यो बिचरा। आमोनो आमोनो पसिनै पसिना आइसक्यो आमोनो।
तातो थुक्पा खाई होइन लु लिइन।
टोल्ले टोल्ले। ल साथीहरू, फाइनली हामी घर ज्वाइँ मुभी हेरेर पनि हामी आइसक्यौँ होइन।
हो के यहाँ घर ज्वाइँ बस्दाखेरि कस्ता हुँदो रहेछन्? घर चाहिँ बस्नुपर्छ भन्छ जस्तो त।
होइन, अब परिस्थिति स्थिति त्यस्तै आइपुग्यो भने त बस्नु पनि पऱ्यो नि। ल साथीहरू, हामीले चाहिँ घर चाहिँ पनि हेऱ्यौँ, अनि तपाईँहरू पनि हेर्नुहोला। ठिक ठिकै छ होइन, सही लाग्यो।
अर्काको बाउले काम गर्दा पनि देख्दैन रहेछ होइन।
ठिक ठिकै त। अर्काको बाउले जति काम गर्दा पनि देख्दैन रहेछ अरे। ठिक ठिकै हो, किनभने अब डाई हार्ट फ्यान हो हामी भनेको होइन, अब दयाहाङ राईको अनि मिरुना मगरको, त्यही भएर पनि हामीलाई त त्यसै पनि राम्रो लाग्ने भइगयो। ओके साथीहरू, thank you so much for watching. अहिले चाहिँ हाम्रो चाहिँ के अरे भलाक अघि हामीले फिल्म हेरेर आयौँ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भलाक हेरिदिनु भएकोमा। हेरिराख्नु भएको छ, माया दिइरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद हजुरहरूलाई भन्दै आजको हाम्रो यो ब्लग चाहिँ यहीँ टुङ्ग्याइदिउँ। अब भोलि फेरि अर्को ब्लगमा भेट हुने नै छ। Thank you.